यो ग्रुप ए को लागि है, quadratic equation and graph optional म्याथमेटिक्सको linear प्रोग्रामिङबाट है। यहाँनिर यो फर्स्ट क्वेसन दिएको छन्, वर्ग समीकरणलाई परिभाषित गर्नुहोस्। त वर्ग समीकरणमा एउटै चलराशि के गरिएको हुन्छन्, प्रयोग गरिएको हुन्छन्, जसमा चलराशिको अधिकतम घाताङ्क 2 र न्यूनतम घाताङ्क कति हुन्छन्, 1 प्रयोग गरिएको हुन्छ भने त्यस्तो स्वरूपको जुन समीकरण जुन हुन्छ नि त्यो समीकरणलाई कुन समीकरण भनिन्छन्, वर्ग समीकरण भनिन्छन्। जस्तै यहाँनिर यो स्वरूप x square plus bx plus c equal to यो कति, 0 है। त्यसपछि यहाँनिर दिएको छन् वर्ग समीकरणको कुनै दुईवटा उदाहरण, आफ्नो इच्छा अनुसार जस्तो छ त्यस्तो के गर्ने, यहाँनिर इक्जाम्पल दिने। मैले यहाँनिर लेखेको छु x square plus 4x plus 4 equal to 0, x square plus 6x plus 5 equal to यो कति, 0। त्यसपछि यो क्वेसन नम्बर यहाँनिर यो 3 हो है। क्वेसन नम्बर यहाँनिर 3 दिएको छन्, एउटा पाराबोलाको शीर्षबिन्दु एचके भए पाराबोलाको समीकरण पत्ता लगाउनुहोस्। हामी यो वर्ग समीकरणको जब हामी ग्राफ ड्र गर्छौँ नि, त यो ग्राफ ड्र गर्दाखेरि यसको आकार यस्तो हुन्छन्, यो उद्गम बिन्दुलाई टच गरेर पनि गएको हुन्छन् र उद्गम बिन्दुभन्दा यो बाहिर पनि हुन्छन्। यो ग्राफहरू यसरी के गर्छन्, यहाँबाट यो बन्छन्। त यो मोडेलको जुन यो चित्र जुन छ नि यसलाई नै हामी के भन्ने गर्छौँ, पाराबोला हामी भन्ने गर्छौँ। त कुन कन्डिसनमा यसको हामी शीर्षबिन्दु हामी पत्ता लगाउन सक्छौँ, कुन कन्डिसनमा यसको हामी समीकरण निकाल्न सक्छौँ, 1 मार्क्सको क्वेसनको लागि हो है। यहाँनिर यो क्वेसन दिएको छ नि, यदि एउटा पाराबोलाको शीर्षबिन्दु एचके भए पाराबोलाको समीकरण पत्ता लगाउनुहोस्। यानि यसको यो शीर्षबिन्दु एचके को मतलब उद्गम बिन्दु बाहिर छ भने त्यो कन्डिसनमा यो पाराबोलाको समीकरण कति हुन्छन्, त y बराबर यसको समीकरण हुन्छ नि a into x minus h को होल स्क्वायर प्लस यो कति के, जहाँ a जुन छ नि 0 को बराबर हुँदैन। जम्मा यो कतिवटा क्वेसन रहेका छन्, 8वटा क्वेसन, 8वटा क्वेसनबाट एउटा क्वेसन सोध्न पनि सक्छन् है। ल अर्को क्वेसन यहाँनिर 4 नम्बर दिएको छन्, पाराबोला y बराबर x square plus bx plus यो c को शीर्षबिन्दु पत्ता लगाउने सूत्र लेख्नुहोस्। यहाँनिर हेर्नुहोस् त, यो त क्वाड्रेटिक इक्वेसन वर्ग समीकरणको स्वरूप हो। यो वर्ग समीकरणको स्वरूपबाट यसको शीर्षबिन्दु पत्ता लगाउने यसको सूत्र माइनस, यहाँनिर हेर्नुहोस् त यो b by यो कति 2a, 4ac minus b square by यो कति हुन्छन्, 4a हुन्छन्। कसको, यो y बराबर x square plus bx plus c को यो शीर्षबिन्दु पत्ता लगाउने, यानि यसको शीर्षबिन्दु पत्ता लगाउने यसको सूत्र माइनस b by 2a र यो 4ac minus b square by यो कति हुन्छन्, 4a हुन्छन्। नेक्स्ट हो, यदि पाराबोलाको शीर्षबिन्दु के दिएको छन्, 0 0 दिएको छ भने, के दिएको छन्, 0 0 दिएको छ भने त्यो कन्डिसनमा त्यसको समीकरण y बराबर यो कति हुन्छन्, x square हुन्छन्, जहाँ a जुन हुन्छन् यो कहिले पनि 0 को बराबर हुन सक्दैन, 0 भयो भने यो होल 0 हुन्छन्, त्यसकारण यो a जुन हुन्छ नि कहिले पनि 0 को बराबर हुन सक्दैनन्। कुन कन्डिसनमा, जुन कन्डिसनमा त्यो पाराबोलाको शीर्षबिन्दुको निर्देशाङ्क के हुनु पर्यो, 0 0 हुनु पर्यो। त्यसपछि नेक्स्ट यहाँनिर दिएको छन्, यदि एउटा 0 दिएको छन् र अर्को केही कन्स्टेन्ट भ्यालु दिएको छ भने, एउटा 0 दिएको छन् र अर्को भ्यालु के दिएको छन्, कन्स्टेन्ट केही दिएको छ भने त्यो कन्डिसनमा यो पाराबोलाको समीकरण हुन्छन् y बराबर ax square plus यो कति c, जहाँ a जुन हुन्छ नि यो 0 को बराबर हुन सक्दैनन्। त्यसपछि नेक्स्ट क्वेसन हो, यदि एउटा पाराबोलाको शीर्षबिन्दु minus b by 2a minus b square by 4a भए पाराबोलाको समीकरण पत्ता लगाउनुहोस्। हेर्नुहोस् यहाँनिर दिएको छन् minus b by 2a minus b square by 4a दिएको छ भने यो कन्डिसनमा यो पाराबोलाको समीकरण हुन्छ नि एक्स स्क्वायर प्लस बिएक्स, जहाँ ए जुन हुन्छ नि कहिले पनि 0 को बराबर हुन सक्दैन। कुन कन्डिसनमा, जुन कन्डिसनमा यो पाराबोलाको शीर्षबिन्दुको निर्देशाङ्क minus b by 2a minus b square by 4a छ भने समीकरण यहाँनिर यो कति हुन्छन्, एक्स स्क्वायर प्लस यो कति बिएक्स, जहाँ ए जुन हुन्छ नि कहिले पनि 0 को बराबर हुन सक्दैनन्। यदि यहाँनिर यो समीकरण दिएको छ भने y बराबर x square plus bx जहाँ a equal to 0, यदि यो समीकरण दिएको छ भने यसको यो पाराबोलाको शीर्षबिन्दुको निर्देशाङ्क minus b by 2a minus b square by कति हुन्छन्, 4a हुन्छन्। नेक्स्ट क्वेसन हो, यदि एउटा पाराबोलाको शीर्षबिन्दु minus b by 2a 4ac minus b square by 4a भए पाराबोलाको समीकरण के गर्नुहोस्, पत्ता लगाउनुहोस्। त यहाँ हेर्नुहोस्, यो जब शीर्षबिन्दु दिन्छ नि त यो क्वाड्रेटिक इक्वेसनको यो के हो, फर्म हो। त यो क्वाड्रेटिक इक्वेसनको फर्मको यो समीकरण यानि y बराबर x square plus bx plus c, जहाँ a जुन हुन्छ नि यो 0 को बराबर हुन सक्दैन। यहाँनिर हेर्नुहोस्, यदि यो समीकरण दिएको हुन्छ भने त्यो कन्डिसनमा शीर्षबिन्दु पत्ता लगाउने सूत्र यो लेख्नु होला। यदि यो शीर्षबिन्दु दिएको छ भने यो कन्डिसनमा यसको यो समीकरण लेख्नु होला। यही सबैलाई यहाँनिर मैले सर्ट फर्म यहाँनिर के गरेको छु, बनाइदिएको छु। यदि y बराबर x square यदि समीकरण दिएको छन्, ए जिरो ए कहिले पनि 0 को बराबर हुँदैन भने यसको भर्टेक्स के हुन्छन्, 0 0 हुन्छन्। Y बराबर यसको समीकरण छ a into x minus h को होल स्क्वायर प्लस के, ए कहिले पनि 0 को बराबर हुँदैन भने यो कन्डिसनमा यसको शीर्षबिन्दुको निर्देशाङ्क यहाँ छ र यो कति हुन्छन्, के हुन्छन्। नेक्स्ट हो, y equal to x square plus यो c छ भने ए कहिले पनि 0 को बराबर हुन सक्दैन भने यो कन्डिसनमा यसको यो शीर्षबिन्दु कति हुन्छन्, 0 र c हुन्छन् है। त्यसपछि यो 4 नम्बरमा x square plus bx दिएको छ भने ए कहिले पनि 0 को बराबर हुन सक्दैन। त यो कन्डिसनमा यसको यो शीर्ष बिन्दु हुन्छन् minus b by 2a minus b square by यो कति हुन्छ? 4a हुन्छन्। नेक्स्ट हो y बराबर x square plus bx plus c, जहाँ ए कहिले पनि 0 को बराबर हुन सक्दैन भने यसको यो शीर्ष बिन्दुको निर्देशाङ्क minus b by 2a 4ac minus b square by यो कति हुन्छन्? 4a। यो group A quadratic equation and ग्राफबाट एउटा क्वेसनको लागि है। यो अप्सनल म्याथमेटिक्सको ग्रुप सीबाट है क्वाड्रेटिक इक्वेसन एन्ड ग्राफबाट यो के गर्छन्? यो क्वेसन सोध्छन् है वर्ग समीकरणबाट है। यहाँनिर यो दिएको छन् क्वेसन वर्ग समीकरण x square minus 2x minus 3 equal to 0 लेखाचित्रद्वारा हल गर्नुहोस्। लेखाचित्रद्वारा हल गर्नुहोस्को मतलब एक्सको मान पत्ता लगाउनुहोस् र यसको शीर्ष बिन्दुको निर्देशाङ्क कसरी निकालिन्छन् त्यो पनि हामी के गर्छौँ सिक्छौँ। त पहिला यो हेर्नुहोस् है, यहाँनिर दिएको यो वर्ग समीकरण हो x square minus 2x minus 3 equal to यो कति दिएको छ? 0 दिएको छ है। अब यो 0 दिएको छ भने पहिला यहाँनिर के गर्ने, यो पावर 2 जुन छ नि यो पावर 2 लाई के गर्ने बायाँतिर राख्ने, बाँकी दुईटालाई के गर्ने साइड चेन्ज गर्ने। माइनस छ भने यो के हुन्छ? प्लस, यो पनि साइड चेन्ज छ भने माइनस छ भने के हुन्छन्? प्लस। यसको बराबर के लेट गरिदिने? Why let गरिदिने। अब why let गरिसकेपछि यहाँनिर हेर्नु त यो वाइ के को बराबर हो? एक्स स्क्वायरको बराबर हो। यो वाइ के को बराबर हो? 2x plus 3 को। यसलाई यसरी लेख्ने है, y equal to x square, यसलाई समीकरण कति मानिदिनुहोस्? 1। सिमिलरली y equal to यो कति लेखिदिने? 2x plus यो कति? 3। यसलाई समीकरण कति मानिदिने? 2 मानिदिने है। अब यहाँनिर लेख्ने समीकरण 1बाट है, समीकरण 1 दिएको छन् y बराबर यो कति? X square. यहाँ हेर्नु त यसमा भेरिएबलको पावर कति दिएको छन्? 2 दिएको छन्। यो हो वर्ग समीकरण। वर्ग समीकरणको मान दुईटा, एउटा प्लसमा र एउटा माइनसमा। त यहाँबाट जुन हामी निर्देशाङ्क निकाल्छौँ नि, यो निर्देशाङ्क कम्तीमा कतिवटा निकाल्ने? तीनवटा निकाल्ने, एउटा प्लसमा र एउटा माइनस। जम्मा हाम्रो कतिवटा हुन्छन्? 6वटा। यानि कम्तीमा तीनवटा निकाल्ने र तीनभन्दा बढी जति पनि निकाल्न सकिन्छन्, तर तीनभन्दा तल निकाल्न सक्दैन है। त यहाँनिर हेर्नुहोस् y बराबर यो एक्स स्क्वायर दिएको छ है। जुन मान हामी यहाँनिर प्लसमा लिन्छौँ त्यही मान केमा लिने? माइनसमा लिने है। यहाँनिर एक्स लेख्ने, यहाँनिर यो के लेख्ने? वाई। एक्सको मान 0 छ भने वाइको मान पनि के हुन्छ? 0 हुन्छ। एक्सको ठाउँमा यहाँनिर 1 राखिदिनुहोस् त 1 को पावर 2 को मतलब यो कति हुन्छन्? वाइको मान 1 हुन्छन्। यदि एक्सको मान यो 2 राखिदियो भने त 2 2 चाहिँ यो कति हुन्छ? 4। यदि एक्सको मान यहाँनिर यो 3 राखिदियो भने 3 को स्क्वायर यो कति हुन्छ? 9 हुन्छ है। जुन मान हामी यहाँनिर यो तीनवटा प्लसमा लियौँ त्यही मान केमा लिने? माइनसमा लिने। अब एकचोटि यहाँनिर एक्सको मान कतिमा राखिदिनुहोस्? -1। त यहाँनिर त यो त -1 हुन्छ त -1 को पावर यो कति? 2। त -1 को पावर 2 यानि -1लाई 2 टाइम्स मल्टिप्लाई गरिदियो भने यो कति हुन्छ? +1। त्यसै गरी यहाँनिर माइनस यो 2 राख्नुहोस् त -2लाई 2 टाइम्स मल्टिप्लाई गरिदियो भने यो कति? +4। त्यसै गरी यहाँनिर यो माइनस कति राख्ने? 3। त -3लाई 2 टाइम्स मल्टिप्लाई गरिदियो भने यो कति हुन्छन्? +9 हुन्छन्। कम्तीमा यो तीनवटा पोइन्ट लिनुहोस्, तीनभन्दा बढी जति पनि पोइन्ट के गर्न सकिन्छ लिन सकिन्छ। त्यसपछि यहाँनिर फेरि समीकरण यहाँनिर के लेख्ने? 2बाट है। समीकरण 2बाट। समीकरण 2 दिएको छन् y equal to यो कति? 2x plus यो कति? 3। यो हो लिनियर इक्वेसन, रेखीय समीकरण। यहाँबाट कम्तीमा कतिवटा पोइन्ट निकाल्ने? दुईवटा पोइन्ट निकाल्ने है। कम्तीमा कतिवटा पोइन्ट निकाल्ने? दुईवटा पोइन्ट निकाल्नुहोस्। दुईभन्दा बढी जति पनि निकाल्न सकिन्छन् तर दुईभन्दा तल हामी निकाल्न मिल्दैन है। यहाँनिर हेर्नुहोस्, यदि एक्सको मान यो ठाउँमा, यदि एक्सको मान आफ्नो मन आफ्नो इच्छाको कुरो हो, जसरी हामीहरूलाई इच्छा लाग्छ जुनसुकै ठाउँमा घुम्न जानको लागि हामी घुम्न गइदिन्छौँ, त्यसै गरी यो हाम्रो इच्छाको अनुसार प्लसमा मान राख्नुहोस् अथवा माइनसमा राख्नुहोस्। कुन मान राख्यो भने ग्राफमा प्लट गर्नलाई के हुन्छ? सजिलो हुन्छ, त्यो मान के गर्नु होला? राख्नु होला है। मैले यहाँनिर एक्सको मान कति राखेँ? 0। त अब यो एक्सको ठाउँमा कति राखिदिने? 0। त्यसपछि यो प्लस यो कति? 3। अब 2मा 0ले मल्टिप्लाई गरिदियो भने 0 प्लस 3, 0मा 3 एड गरिदियो भने यो कति हुन्छ? 3। यहाँनिर यो कति लेख्ने? 3 लेख्ने है। त्यसै गरी यदि एक्सको मान मैले यहाँनिर 1 राखेँ भने एक्सको मान कति? 1। त 2 इन्टु 1 प्लस यो कति? 3। त 2 1 2 प्लस यो 3 गरिदियो भने यो कति हुन्छ? 5 हुन्छ। कतिवटा पोइन्ट यहाँनिर निकाले? दुईवटा पोइन्ट निकाले। अब यो पोइन्ट निकालिसकेपछि अब हामी यो सबैलाई केमा गर्छौँ? ग्राफमा देखाउने गर्छौँ है। त यसको लागि मैले यहाँनिर एउटा कन्सेप्ट यहाँनिर के गर्दैछु देखाउँछु है। यो कन्सेप्ट जुन हुन्छ नि सादा पेपरमा नबनाउनु होला है, यसलाई ग्राफ पेपरमा बनाउनु होला। मैले यहाँनिर कन्सेप्ट सिकाउँदैछु, त्यो कन्सेप्टको आधारमा के गर्नु होला? ग्राफमा बनाउनु होला। होइन भने सिधै सादा पेपरमा बनाउनु भयो भने काम छैन है, यसको कुनै काम लाग्दैन है, मेहनत पनि बेकार जान्छ है।
यो एक्स, यसलाई एक्स ड्यास मानिदिनुहोस्, यो वाई हो र यो why dash हुन्छन्। यो यसलाई प्रसङ्ग बिन्दु भन्नुहोस् अथवा उद्गम बिन्दु भन्नुहोस्। यो हाइएस्ट पोइन्ट कति हो? 9 हो। चारैतिर 9 गरिदिनुहोस्। 9 वा 9 भन्दा बढी गरिदिनुहोस् है। यति भई यो कोडिङ गरिसकेपछि यहाँ हेर्नुहोस्, एक्सको मान 0 हो र यो वाईको मान, एक्सको मान 0 छ र वाईको मान पनि के छ? त एक्स र वाईको मान 0 भयो भने यो कहाँनिर बस्छ? उद्गम बिन्दुमै बस्छन् यहीँनिर है। यो टटस्थ हो, यो दायाँ बायाँ हिल्दैन भन्छन्, म पनि हिरो हो, त्यसकारण यहाँनिर यसले उद्गम बिन्दुमै बस्न खोजेको है, 0 0 भयो भने। अब यहाँनिर हेर्नुहोस् है, एक्सको मान यहाँनिर 1 छ भने वाईको मान कति हो? 1। दुवै मान केमा रहेको छन्? प्लसमा। त याद राख्नुहोस् है, एक्सको मान प्लसमा छ भने यो दायाँतिर, वाईको मान प्लसमा छ भने माथितिर। त एक्सको मान यो 1 र वाईको मान पनि कति? 1। त यहाँनिर हेर्नुहोस्, यो 1 को सामनेमा यहाँनिर एउटा के गर्नुहोस्, थोप्लो दिनुहोस्, यहाँनिर लेख्नुहोस् 1 1। सिमिलरली अर्को पोइन्ट यहाँनिर हेर्नुहोस्, एक्सको मान 2 छ भने वाईको मान कति हो? 4 हो। त प्लस 2 हो र यो प्लस कति हो? 4 हो। यहाँनिर यो एक्सको मान प्लस 2 1, त्यसपछि यो कति? 2, प्लस यहाँनिर वाईको मान 4 काउन्ट गर्नु, 1 2 3 4। यसको सामने यहाँनिर ल्याउनुहोस् है, यसको सामनेमा है, यहाँनिर यो कति लेख्ने? 2, त्यसपछि यो कति? 4। त्यसै गरी यहाँनिर एक्सको मान 3 र वाईको मान यो कति? 9। यानि यो प्लस 3 मा छ भने यो प्लस केमा छन्? 9 रहेको छन् है। यहाँनिर 1 2 3 भयो, अनि 9 को मतलब 1 2 3 4 5 6 7 8 9। त यसको सामने यो 3 को सामनेमा यसलाई ग्राफ कपीमा देखाउनु होला है, 3 9 भयो। अर्को अब आउनुहोस्, एक्सको मान माइनसमा छ भने वाईको मान केमा छ? त एक्सको मान माइनसमा आयो भने यो बायाँतिर यतातिर एक्स ड्यास यो हो माइनस, र वाईको मान प्लसमा छ भने पुनः हामी कतातिर काउन्ट गर्छौँ? प्लस यानि माथितिर काउन्ट गर्ने। त एक्सको मान -1, वाईको मान यो कति? प्लस 1 छ। अब ठ्याक्कै यसकै सामने सामने पर्छन् है, यानि यो -1, यो प्लस कति भयो? 1, -1, त्यसपछि प्लस 1। त्यसै गरी यो -2 र यो 4, त 2 त यहीँ हो। यहाँ हेर्नुहोस् न, यसकै ठ्याक्कै यो सामनेवाला ल्याउनुहोस् न, यतातिर माइनस हुन्छ भने माथिवाला यो के हुन्छन्? प्लस 1 2 3 4, यो -2, त्यसपछि यो कति? 4। त्यसै गरी -3, त्यसपछि यो कति? 9, 1 2 3 र यहाँनिर यही न 9 हो, 9 को सामने यहाँनिर यो काउन्ट गर्नु 1 2 3 4 5 6 7 8 9 यो है। यहाँनिर यो भयो -3 या त्यसपछि यो कति? 9। अब सबैलाई के गर्ने? जोड्ने है। ल यसरी एड गरिदिनुहोस् है। यसलाई जति माथि बढाउनु छ अब बढाइदिनुहोस्, तर बिचमा थोप्लो चाहिँ नदिनु होला, यो पोइन्ट यसले जनाउँछन् है, यो है। जिन्दगी हो, हाँसेर जिउनु पर्छ है। ल फर्स्ट हामीले देखायो, अब यो सेकेन्ड देखाउनुहोस्। एक्सको मान 0 र वाईको मान यो कति? एक्सको मान 0 छ, वाईको मान 3 प्लस 3 हो। त एक्सको मान 0 अथवा वाईको मान 0 मैले अघि नै भनेको थिएँ, यो 0 जुन हुन्छ नि यो पुरै हिरो हुन्छन्, त्यसकारण उद्गम बिन्दुमा यो के गर्छन्? बस्न खोज्छ है, र यो उद्गम बिन्दुमै हुन्छन् है। वाईको मान यो कति? 3 प्लस 3 हो, त 1 2 3 यहाँनिर है। बेचारा यो 0 कम, 0 त सबैले 0 यस्तो हो कि सबलाई हिरो बनाइदिन्छन् है। त्यसपछि एक्सको मान 1 र वाईको मान यो कति? प्लस 5 हो। त एक्सको मान यो त 1 भयो र वाईको मान यो कति? प्लस कति हो? 5 हो। त 1 2 3 4 5 यही होइन, यहाँनिर हेर्नुहोस् है, ठिक छ। अब यसलाई के गर्ने? स्केलले यसलाई के गर्ने? जोडिदिने है। यसलाई यसरी जोडिदिनुहोस् है। यो है। अब आउनुहोस्, यो ग्राफ फर्स्ट र यो ग्राफ यो सेकेन्ड, दुई ठाउँमा के गरिएको छन्? काटिएको छन्। के भनेको छन्? हल गर्नुहोस् को मतलब एक्सको मान पत्ता लगाउनुहोस्। यो त लिनियर इक्वेसनको ग्राफ हो र यो ग्राफ कसको हो? वर्ग समीकरणको ग्राफ है।
अब यो वर्ग समीकरणको यो ग्राफबाट काटेको कुन ठाउँमा? दुईटा ठाउँमा, यो ठाउँ र यो ठाउँबाट हामी के गर्न सक्छौँ? यक्सको मान हामी के गर्न सकिन्छन्? पत्ता लगाउन सकिन्छन्। त्यहाँनिर हेर्नुहोस् त, यो काटेको निर्देशाङ्क -1 त्यसपछि यो कति 1, यो काटेको निर्देशाङ्क 3 त्यसपछि यो कति 9 हो है। त यहाँनिर हेर्नुहोस्, यहाँनिर यो काटेको निर्देशाङ्क x equal to -1 त्यसपछि y equal to यो कति 1, त्यसपछि यसमा x बराबर यो कति 3 र y बराबर यो कति हुन्छ? 9 हुन्छ। त यहाँ हेर्नुहोस् त, यो दिएको वर्ग समीकरणमा यसमा कुन भेरिएबल प्रयोग गरिएको छन्? यक्स। त यहाँबाट हामी मान कसको लिन्छौँ? यक्सको। त्यहाँनिर लेख्ने हेन्स अत हल गर्नुहोस् को मतलब यक्सको मान पत्ता लगाउनुहोस्। त x बराबर -1 त्यसपछि यो कति भयो? 3 यसको एन्सर भयो है। अब हेर्नुहोस् त, यो पाराबोलाको मुख कतातिर फर्केको छ? माथितिर फर्केको छ भने यसको भ्यालु जुन हुन्छ नि ए is greater than कति हुन्छ? 0 हुन्छन्। यदि तलतिर यसको माथितिर फर्केको छ भने ए is greater than यो कति? 0। यदि यहीँ यो बनेको यो चित्र यी आकारको जुन छ नि यो पाराबोला हो, त यो माथितिर जान्छ भने a is greater than 0। यदि यही कुरो यदि तलतिर आइदियो भने ए is less than यो कति हुन्छ? 0। त्यसपछि नेक्स्ट यहाँनिर अर्को कुरो यहाँनिर के बुझ्नुहोस् कि यहाँनिर दिएको एक्स स्क्वायर माइनस यो 2x minus 3 equal to 0 जुन यो वर्ग समीकरण जुन छ नि, यदि वर्ग समीकरणको शीर्ष बिन्दुको निर्देशाङ्क भन्न खोज्यो भने यहाँनिर लेख्नुहोस् नाउ, त यहाँनिर यो दिएको यो वर्ग समीकरण x square minus 2x minus 3 equal to 0 वर्ग समीकरणसँग यसलाई के गर्ने? कम्पेयर गर्ने। Ax square plus bx plus c equal to 0 सँग यसलाई के गर्ने? तुलना गर्ने। त ए बराबर यो कति हुन्छ? 1, बी बराबर यो कति? -2, सी बराबर यो कति? -3। त्यसको शीर्ष बिन्दुको निर्देशाङ्क है, शीर्ष बिन्दुको निर्देशाङ्क हामी निकाल्छौँ है। यो सुरुमा पनि निकाले हुन्छ है निर्देशाङ्क। त यसको कति हुन्छन्? माइनस बी बाई कति? 2a, अब 4ac minus b square by यो कति हुन्छ? 4a हुन्छ। त फर्स्ट पोइन्ट हामी निकाल्छौँ, माइनस बी बाई यो कति? 2a minus, यहाँनिर हेर्नु त बी को मान कति हो? -2 हो। त यहाँनिर यो लेखिदिनुहोस् -2, त्यसपछि 2 इन्टु ए को मान कति हो? 1, यहाँनिर 1 राखिदिनुहोस्। माइनस माइनस यो प्लस यो 2, 2 ले 2 यानि यो क्यान्सल गरिदियो भने कति हुन्छ? 1 हुन्छन्। त्यसपछि नेक्स्ट निकाल्नुहोस्, 4ac minus b square by यो कति? 4a। त 4 इन्टु ए को मान कति राख्ने? 1 राख्नुहोस्। सी को मान कति राख्नु होला? -3, र यो बी को मान -2 को यो कति? होल स्क्वायर है, बाई 4 इन्टु यो कति? 1 भयो है। यहाँनिर हेर्नु त 4, 4 ले 1 मा 4 माइनस यानि 3 ले गुणन गरिदियो भने -12, त्यसपछि माइनस माइनस 2 को स्क्वायर यो कति हुन्छन्? प्लस 4 हुन्छन् है। त्यसपछि 4 ले 1 मा यो कति हुन्छन्? 4, त माइनस यो 16 बाई यो कति? 4, डिभाइड गरिदियो भने यो माइनस कति हुन्छन्? 4। यानि यो दिएको वर्ग समीकरणको शीर्ष बिन्दुको निर्देशाङ्क यहाँनिर यो कति निकाले? 1 माइनस यो कति? 4। शीर्ष बिन्दुको निर्देशाङ्क भनिदियो भने यसरी निकाल्नु होला है। यदि पाराबोलाको मुख माथितिर फर्केको छ भने a is greater than 0, तलतिर यदि फर्केको छ भने a is less than 0। यसरी हामी के गर्न सक्छौँ? क्यालकुलेसन गर्न सकिन्छ है। नेक्स्ट क्वेसन हो, ग्रुप सीमै सोध्छन् अप्सनल म्याथमेटिक्सको क्वाड्रेटिक इक्वेसन एन्ड ग्राफबाट। यहाँनिर हाम्रो यो दिएको यो लेखाचित्र अनुसार यो पाराबोलाको के गर्नु छन्? समीकरण निकाल्नु छन्। के निकाल्नु छन्? पाराबोलाको समीकरण। यो पाराबोलाको समीकरण हामी यहाँनिर मानिदिन्छौँ y बराबर x square plus bx plus यो कति? c, यसलाई मानिदिनुहोस् 1 है। यहाँनिर दिएको यो तिनवटा बिन्दु, यसको एउटा कोअर्डिनेट हो -5 0, अर्को कोअर्डिनेट दिएको छ -1 0 र अर्को कोअर्डिनेट हो -3, या त्यसपछि यो कति? 4। त्यसलाई यसरी गरिदिनुहोस्, एउटालाई ए मानिदिनुहोस् माइनस यो 5 0, एउटालाई बी मानिदिनुहोस् यो -1 0, त्यसपछि अर्कोलाई मानिदिनुहोस् सी -3, या त्यसपछि यो कति? 4। अब यो ए बी र यो सी जुन छ नि यो कुन समीकरण भएर पास हुन्छन्? एक। यहीँबाट हामी ए बी सी को मान निकालेर यसमा ल्याएर पुट गरिदियो भने यहाँबाट के को समीकरण निस्किन्छन्? पाराबोलाको समीकरण निस्किन्छन्। त लेख्ने समीकरण एक भएर, समीकरण एक भएर बिन्दु ए बी र सी जान्छ है। यहाँनिर ए को निर्देशाङ्क त यो एक्स हो र यो कसको हो? वाई हो। यो कोअर्डिनेट एक्स को र यो कोअर्डिनेट कसको हो? वाई को। त एक्स को ठाउँमा हामी -5 राख्छौँ भने वाई को ठाउँमा यो कति राख्ने?
0। त यो y को ठाउँमा यहाँनिर यो कति पुट गरिदिनुस्? 0। त यहाँनिर a into x को ठाउँमा यहाँनिर यो कति राख्ने? -5 को स्क्वायर, त्यसपछि b into पुनः x को ठाउँमा यो माइनस यो कति? 5, त्यसपछि यो c जस्ताको त्यस्तै राखिदिने। यसलाई यसरी क्यालकुलेसन गरिदिनुहोस् है। 0 इक्वल टु -5 को स्क्वायर यो कति हुन्छ? 25, त्यसपछि यो a हो, यसलाई a बुझ्ने, माइनस प्लस यहाँनिर यो माइनस हुन्छ नि, यो 5b plus यो कति? c। यसलाई यसरी गरिदिनुहोस्, 25a minus 5b, यो प्लस सीलाई साइड चेन्ज गर्नुहोस्, प्लस छ भने यो के हुन्छ? नभए यतिकै राखिदिनुहोस्, plus c equal to 0। यसलाई समीकरण कति मानिदिने? 2 मानिदिने। ए बिन्दुको निर्देशाङ्क हामीले निकाल्यो, अब कसको राख्ने? बी को। यो एक्स को मान -1, वाई को मान यो कति? 0। त वाई को ठाउँमा पुनः यहाँनिर यो कति राखिदिनुहोस्? 0 राखिदिनुहोस्। त्यसपछि यो ए जस्ता त्यस्तै एक्स को ठाउँमा यो कति? -1 राख्नु होला है, -1 को स्क्वायर, त्यसपछि प्लस बी इन्टु एक्स को ठाउँमा पुनः यो -1 राखिदिनुहोस् र यो सी जस्ताको त्यस्तै, किनभने सी को कोअर्डिनेट यहाँनिर दिएको छैन है। अब यसलाई क्यालकुलेसन गर्नुहोस्, 0 इक्वल टु -1 को स्क्वायर त यो प्लस हुन्छन् र 1ले एमा गुणन गरिदियो भने माइनसले यो प्लसमा गुणन गर्यो भने माइनस, त्यसपछि यो बी प्लस यो कति? सी। त्यसलाई यसरी लेखिदिनुहोस्, a minus b plus c equal to 0। यसलाई समीकरण कति मानिदिने? 3 मानिदिने है। त्यसै गरी फेरि कतिवटा पोइन्ट हामीले राख्यौँ? दुईटा। तेस्रो पोइन्ट राख्ने, यो एक्स को कोअर्डिनेट र यो कोअर्डिनेट कसको? वाई को। त वाई को ठाउँमा यहाँनिर यो कति राख्ने? 4 राखिदिने। त्यसपछि एक्स कोअर्डिनेट यहाँनिर 3 छन्, ए हो त एक्स को ठाउँमा यो -3, यसको पावर 2 छ भने यो पावर 2 गर्नुहोस्, त्यसपछि प्लस बी इन्टु एक्स को ठाउँमा यो कति पुट गर्ने? माइनस यो कति? 3, त्यसपछि प्लस यो सी। अब यसलाई क्यालकुलेसन गर्नुहोस् है, 4 इक्वल टु -3 को स्क्वायर कति हुन्छन्? प्लस 9 हुन्छन् है, 9a, यो माइनस प्लस यहाँनिर यो कति हुन्छ? माइनस यो 3b plus यो कति? सी। त यसलाई अब यसरी गरिदिनुहोस् है, 9a minus 3b plus c equal to यो कति? 4। यसलाई समीकरण कति मानिदिने? 4 मानिदिने। अब यहाँबाट क्यालकुलेसन गर्नु छन्, क्यालकुलेसन गरेर ए बी र यो सी को मान के गर्नु छन्? पत्ता लगाउनु छन् है। त अब यहाँबाट ए बी र यो सी को मान पत्ता लगाउनको लागि ठिक छ नि, कि त 2 3 लिनुहोस् एकचोटि, कि त 3 र यो 4 लिनुहोस्, ठिक छ, कि त 2 3 लिनुहोस्, कि त यो 3 र 4 लिनुहोस्। क्रमशः लिएर यहाँबाट एबिसी को मान हामी के गर्न सक्छौँ? निकाल्न सक्छौँ है। त अब यहाँनिर हामी समीकरण 2 र समीकरण कतिबाट? 3बाट। त यहाँनिर हेर्नुहोस् त, समीकरण 2 त हाम्रो यहाँनिर यो कति दिएको छ? 25a minus यो 5b plus c equal to यो कति? 0। अब यहाँनिर हेर्नु त यो समीकरण 3 यहाँनिर दिएको छ a minus b plus c equal to यो कति? 0। यसको बराबर पुग्यो? पुगेन। त यसमा के गर्नु होला? अब कसलाई हटाउनु छन्? एलाई हटाउनु छन् कि बीलाई हटाउनु छन् कि यो सीलाई हटाउनु छन्? ठिक छ। त यदि यसमा कसैले गुणन गरेन भने हामी यतिकै यदि राखिदियो भने यहाँबाट हाम्रो क्यान्सल के हुन्छन्? सी हुन्छ। प्लस छ भने यो के हुन्छ? माइनस। यो माइनस छ भने के हुन्छ? यो प्लस छ भने के हुन्छ? यहाँबाट यो घटाइदिनुहोस्, यो कति हुन्छ? 24a, यो माइनस 5बाट प्लस बी घटाइदिनुहोस्, माइनस यो कति हुन्छन्? 4b, यो त क्यान्सल हुन्छन्, इक्वल टु यो कति भयो? 0 भयो। यहाँबाट कति कमन झिक्न सकिन्छन्? 4 कमन झिक्न सकिन्छन्। 4 कमन झिकिसकेपछि बाँकी यहाँनिर यो 6a यो बी इक्वल टु यो कति? 0। यसलाई यसरी लेखिदिनुहोस्, 6a minus b equal to 0 by यो कति? 4। त therefore 6a minus b equal to 0 भाग गरिदियो भने यो 0। यसलाई समीकरण कति मानिदिने? 5 मानिदिनुहोस्। कति मानिदिनुहोस्? 5 मानिदिनुहोस्। क्लियर? एकचोटि अब 3 र यो कसलाई अथवा 4 र यो कसलाई? 3लाई। यहाँनिर लेख्ने समीकरण 4 र समीकरण कतिबाट? 3बाट। भी घमण्ड बा हमनी अपन काम में लागल बा, किन हो जे गरे नि आफ्नो कामबाट हामीले पछाडि पर्नु पर्दैन, सक्सेस हामी हुन्छौँ है। त्यसपछि यहाँनिर यो समीकरण 3 हो, a minus b plus c equal to यो कति? 0। प्लस छ भने यहाँनिर के लेख्नुहोस्? माइनस। यहाँ पनि के लेख्नुहोस्? माइनस। यो माइनस छ भने के लेख्ने? प्लस। यो प्लस छ भने के लेख्ने? माइनस। यो सी कट्छन्, यसलाई घटाइदिनुहोस्, यो कति हुन्छन्? 8a। यसलाई घटाइदिनुहोस्, यो कति हुन्छन्? 2b। र यो 4बाट 0 गयो भने यो कति हुन्छन्? यहाँबाट कति कमन झिक्ने? 2 कमन झिकिदिनुहोस्, 4a minus b equal to यो कति भयो? 4 भयो है। 4a minus b equal to 4 by कति? 2। त therefore 4a minus b equal to यो 2ले डिभाइड गरिदिने है। यहाँनिर यो कति आउँछन्? 2। यसलाई समीकरण कति मानिदिने?
6 मानिदिने। अब यो समीकरण 5 र यो समीकरण 6लाई के गर्ने? सोल्भ गर्ने। सोल्भ गर्यो भने यहाँबाट हामी ए र बी को मान के गर्न सक्छौँ? पत्ता लगाउन सक्छौँ। यसलाई यसरी लेख्ने, समीकरण 5 र समीकरण यो कतिबाट? 6 बाट है। समीकरण 5 हो 6a minus b equal to यो कति? 0। त्यसपछि अर्को 4a minus b equal to यो कति? 2। यो प्लस छ भने यहाँनिर के गर्नुहोस्? माइनस गर्नुहोस्। यो माइनस छ भने के गर्ने? यसको चिन्ह परिवर्तन गर्ने, प्लस, र यो प्लस छ भने यो माइनस, यो क्यान्सल गरिदिनु। 6बाट यो घटाइदिनुहोस्, यो कति हुन्छन्? 2a। र यो माइनस 2बाट 0, यहाँनिर यो माइनस कति हुन्छन्? 2। यहाँबाट ए को मान निकालिदिनुहोस्। माइनस 2मा यो कतिले भाग गरिदिने? 2ले। There four ए बराबर यो कति हामीले मान निकाल्यो? माइनस 1। अब यहाँबाट बी को मान निकाल्नको लागि कि त समीकरण 5 कि त समीकरण 6मा लगेर राखिदिनुहोस्। यहाँबाट हामी के को मान निकाल्न सक्छौँ? बी को मान है। त यहाँनिर म लेख्छु ए को मान समीकरण कतिमा राख्दा? समीकरण 6मा राख्दा है। समीकरण यहाँनिर 6 दिएको छन्, 4a minus b equal to यो कति? 2। त ए को ठाउँमा यहाँनिर यो माइनस 1, त्यसपछि माइनस बी इक्वल टु यो कति? 2। यो माइनस 1ले यो 4मा, यो माइनस यसमा मल्टिप्लाई हुँदैन है। माइनस 1ले यो 4मा गुणन गरिदियो भने minus 4 minus b equal to यो कति? 2। त माइनस बी इक्वल टु, यसलाई साइड चेन्ज गर्नुहोस्, यो कति हुन्छन्? प्लस 4 और माइनस बी इक्वल टु यो कति भयो? 6। दुवैतिर माइनसले गुणन गरिदियो भने यतातिर यो के हुन्छन्? माइनस 6। त बी को मान हामीले कति निकाल्यो? माइनस 6। अब यहाँबाट मान के को निकाल्नु पर्यो? सी को। त सी को मान निकाल्नको लागि यहाँनिर ख्याल गर्नु होला है, यो समीकरण 2, समीकरण 3 र यो समीकरण कति हो? 4। 2, 3 र 4 मध्ये जुनसुकै एउटामा ल्याएर राखिदियो भने त्यहाँबाट हामी के को मान निकाल्न सक्छौँ? सी को मान निकाल्न सकिन्छ। त्यहाँनिर लेख्ने ए बी र सी को मान समीकरण कतिमा राख्दा? 3मा राख्दा। हामी समीकरण कतिमा राख्दैछौँ? 3। त समीकरण 3 दिएको छ नि यहाँनिर a minus b plus c equal to यो कति? 0 है। A minus b plus c equal to कति भयो? 0 भयो है। त ए को मान यहाँनिर कति राख्ने? माइनस 1। बी को मान त यो माइनस 6 हो, यहाँनिर हेर्नुहोस् यो माइनस र यो माइनस मल्टिप्लाई भयो भने यो के हुन्छन्? प्लस 6 इक्वल टु यो कति? 0। घटाइदिनुहोस्, यो कति हुन्छन्? 5 plus c equal to 0। Therefore c बराबर यो कति निकाले? माइनस 5। एबिसी को त मान निकालिसक्यो, पाराबोलाको के निकाल्नु थियो? समीकरण। त यो एबिसी को मान अब कहाँनिर ल्याएर पुट गर्ने? समीकरण 1मा। त्यसपछि त्यहाँबाट हामी के गर्न सक्छौँ? पाराबोलाको समीकरण पत्ता लगाउन सकिन्छ। त्यहाँनिर लेख्ने अब ए बी र सी को मान समीकरण 1मा राख्दा है। समीकरण 1 छन् y बराबर ax square plus bx plus यो कति? सी हो है। त और y equal to a को मान यो कति हो? माइनस 1। त यहाँ माइनस 1 राखिदियो भने माइनस एक्स स्क्वायर, त्यसपछि b को मान यहाँनिर कति हो? माइनस 6 हो। त यो प्लस माइनस यहाँनिर माइनस भइहाल्छ, यो 6x, त्यसपछि c को मान यो कति? माइनस 5। त्यहाँनिर यो कति हुन्छ? माइनस 5। त हेन्स यो चाहिएको रिक्वायर्ड इक्वेसन यानि समीकरण minus x square minus 6x minus यो कति? 5। यसको एन्सर यही हो है।